नयाँ च्यानलमा स्वागत छ हजुरहरूलाई। म मोबाइल यहाँ राखेर कुरा गर्छु होइन। पहिला सुरुमा चाहिँ बस त्यही मेरो नाम चाँदनी हो। अनि मेरो आज मैले च्यानल खोलेको थिएँ होइन, अस्ति नै खोलिसकेको थिएँ। अनि त्यसपछि मैले भ्लग चाहिँ आजदेखि अब हाल्छु भनेर सोचिरहेको छु क्या। अनि अब के कस्तो हुन्छ हो सानो, अब उसै भन्नै आउँदैन फेरि। अब फर्स्ट टाइम क्यामेराको अगाडि यस्तै बोल्न थालेपछि बोल्न आउँदैन नि त। अनि त्यसपछि अब आजदेखि चाहिँ म भ्लग बनाउँछु भनेर सोचिरहेको छु होइन। अब कस्तो हुन्छ के हुन्छ त्यहाँ लसुन यसो गरिरहनु भएको। लुगा धुनै पर्ने भयो नि त आज। छोरीको भ्लगमा आउँदा कस्तो लाग्यो तिमीलाई आज फर्स्ट भ्लग?
रमाइलो लाग्छ।
रमाइलो लाग्यो। यहाँ लसुन कति धेरै, कति धेरै आयो नि त लसुन हाम्रो। आमामामा, यस्तो ठुल्ठुलो छ्यापिन्छ। यो डोजरले त यस्तो दुन्न, डोजरले बाटो यति धुलो बनाउँछ, यति धुलो बनाउँछ। हाम्रो घरमा यहाँ के अरे मेवा होइन मम्मी, यो मेवाको बोट पनि छ है। अन्त त्यसपछि मेवा फले देखाउनुहुन्न क्या, हातले देखाउनु हुँदैन है मम्मी। यहाँ मेवा छ हाम्रो घरमा, भोलि पर्सि पाक्छ यो मेवा होइन, यस्तो औँलाले देखाउनु हुँदैन अरे क्या। अनि मेवा पाक्छ। अनि त्यसपछि हामी साथीहरू सबजना मिलेर अन्त हाम्रो बारीभरि प्याज, हाम्रो यहाँ के के छ, के के छ यहाँ यस्तै पनि प्याजै हो। अनि त्यसपछि यहाँनिर चाहिँ लसुन छ, यहाँ चाहिँ लसुन छ। अब यो सुक्न थालिसक्यो, यस्तो यस्तो पातहरू सुकेपछि अनि यसलाई मम्मीले बाँधिदिनुहुन्छ, भनेपछि अनि हामी उस गर्छौँ। यहाँ सुगा खेतबाट ल्याएको यहाँ पनि छ। अनि हाम्रो घाँस पनि कुहिएछ, घाँस पनि कुहिएछ। अस्ति पानी कत्रो ठुलो पानी आएको थियो क्या, पानीले भिजेर। अनि त्यसपछि सुकाउनु त के अरे त्यो उसो हाल्न त हाल्यो है मम्मी, भिजेछ। त्यत्रो ठुलो पानी आएको थियो, कता कता नोक्सान बनायो होला तपाईँहरूको। के गर्नु, पानी एकैछिन आएपछि दरङ दरङ आउँछ, आएन भने आउँदै आउँदैन, खडिने लाग्छ। अझ दिउँसो त यति धेरै गर्मी, एकछिन हावा लाग्दैन। अनि त्यसपछि एकछिन हावा, आम्मा यस्तो गर्मी, धन्न हिजो धेरै गर्मी भएको थिएन मम्मी मलाई, नत्र भए आम्मा यस्तो गर्मी यस्तो होइन न। हिजो फेरि आँखामा के छिरेर है आधा घन्टासँग पोलेर पोलेर अनि बेलुका घरमा आएर दुध हालेँ नि मैले। आउने बित्तिकै म त सुत्दै हिजो मम्मीले गर्नुभयो, मम्मीले खाना पकाउनु भयो हिजो बेलुका। नत्र भए मम्मी जाँदा मैले पकाउँछु, मैले जाँदा मम्मीले पकाउनुहुन्छ कि खाना चाहिँ। तर अनि म अस्ति चाहिँ मैले नै पकाएको थिएँ है मम्मी। त्यही हो, आज यसो कहाँ कहाँ के के हुन्छ यसो मम्मीसँग वार्ता गरिदिउँ। मम्मी चिया खायो? बहिनीको जुत्ता कहाँ? ए भ्लग आजको फर्स्ट भ्लग मेरो चाहिँ होइन, मेरो फर्स्ट भ्लग आज। नानीको जुत्ता, मोजा र जुत्तै लगिदिउँ है। यहाँ छ नानीको जुत्ता र मोजा। हाम्रो घरमा सानो नानी छ नि, सानो भयो भने चाहिँ सबैजना माया गर्ने क्या है, सानो भयो हामीले पनि त्यस्तै माया पाउँथ्यो होला सानोलाई। उइ मक्ख, तिमी मक्ख।
आज पूजा काम।
मम्मी सानो हेलो। यहाँ आउन त।
मोजा त नलाइदिनु हुन्छ।
उहाँ हाम्रो हजुरबुवा हो, नमस्ते गरिदिनु त बुवा, नमस्ते गरिदिनु न। कोही नि होइन, नमस्ते गरिदिनु न। आजदेखि म भ्लग बनाउनु लाग्यो होइन, अनि त्यसपछि त्यही भएर कि
के भन्नु अरे?
युट्युबमा मेरो भ्लग आउँछ क्या अबदेखि, नातिनीको भ्लग आउँछ।
अनि पछि कति आउँदैन।
अल्ल टेटे यता हेर नि पुन्टु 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 पुन्टु, म अब जुत्ता, उसको जुत्ता हो नि त फेरि। ल्याऊ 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 त दिदीलाई। एउटा तिमी लगाऊ, एउटा दिदी लगाउँछस्, दुइटै दिदी लगाउने हो।
आज भ्लग बनाएँ, आज अब राम्रो कुराको सुरुवातदेखि अब आज राम्रो कुरा गर्न लाग्यो नि त, अब भ्लग बना भनेर यसो ल भ्लग बनाएको त कता जान्छु भनेर सोचिरहेको थिएँ म है। के गर्नु, केटी भएपछि यस्तो हुन्छ कि त्यो त्यस्तो टाइम आएपछि त्यो कतै जान्छु भनेर पनि पाउँदैन के। के कुरा भन्दाखेरि मिन्स भएँ म, अब म उठ्न सक्दिनँ नि त नि। खाना खाएँ, भर्खरै भएँ, खाना खाएँ, अब सुतिन्छ, मुखै यस्तो सानो सानो, आँखा नै सानो सानो हुँदै आइसक्यो क्या, गाह्रो भएर पेट दुख्छ, कस्तो पेट दुख्छ। अनि अब कतै जान नि मन लाग्दैन, आलस तालस लाग्छ है, गाह्रो हुन्छ। अनि त्यही हो क्या। अब लुगा धो भन्नुभएको थियो, लुगा धुन सक्ने हो कि नसक्ने हो यही सोचिरहेको छु म। अब के गर्ने होला म, अब मलाई त निन्दा लाग्न थालिसक्यो, अब गाह्रो भएर। ठिकै छ, तर अब हजुरहरूले खाना खानुभयो होला, घाम चर्किएको जस्तो, अब केही अनुहार देखिँदैन घाम चर्केपछि, यस्तो घाम चर्क्यो, यस्तो घाममा के बस्नु है, यस्तो घाम चर्क्यो कालो देख्छ हामी, कालो मान्छे झन् कालो देख्छ क्या घाममा बस्यो भने, गाह्रो छ गाह्रो। अनि हाम्रो चाहिँ अनि के भन्न लागेको भन्दाखेरि चाहिँ मैले केही पनि भनेको थिइनँ है, अब भ्लग स्टार्ट मात्रै गरेँ नि त। अनि मेरो घर चाहिँ ललितपुर हो होइन, ललितपुर लुगु वडा नम्बर 8, वडा नम्बर 8 मा हो मेरो घर। त्यही हो, म कपडा कसरी धुने भनेर सोचिरहेको छु क्या, यस्तो घाम छ, जान्छु म त रुममै गएर बस्छु, पेट धेर उति उति हुन थाल्छ क्या यहाँ, केही देखिँदैन अनुहारै केही देखिँदैन। यहाँ भात खाएर भाँडा यत्तिकै राखिदिए मात्रै छु क्या मैले, भाँडा यत्तिकै राखिदिएको छु। अनि छैन, कचौरामा खाएको थिएँ, यहीँ छ भाँडा नै, यहीँ छ। अब हेरौँ के हुन्छ दिनभरिको भिडियोहरू। आज त फर्स्ट भ्लग हो, एक्साइटेड त हुन पर्ने खालको जस्तो भिडियो त हुन पर्ने हो, तर अब कहाँ जाने के गर्ने पत्तो छैन। अब घरमै जाने, अब यही सुतेरै गयो मेरो भन्न सक्छु, अब न कतै पनि जान सक्छु, त्यही हो होइन। म चाहिँ भर्खरै उठेर फ्रेस भएँ, अब फ्रेस हुन जाँदैछु है। कस्तो गाह्रो भएर सुतेँ म, अनि भोक पनि लाग्यो नि त होइन। अब के के खानु पर्ने जाने हुनु पर्ने त क्या, के बोल्यो भाइ, के बोल्यो, के के खान जानु पऱ्यो क्या, यस्तो पेट पनि दुखिरहेको, भोक पनि लागिरहेको है। अब फ्रेस हुनु मुख सुख धुनु पऱ्यो, अनि खाजा यसो खाना जानु पऱ्यो, चटपटे खाइदिने बाल छैन, पेट दुख्यो, चटपटे खाइदिने बाल भयो। लुगा नि धोएँ मैले, अनि नसकेर धेरै रहेनछ क्या लुगा, तर दुई तिनवटा रहेछ क्या लुगा। लुगा पनि धोएँ, लुगा झरेछ, पानी थियो यहाँ बाटामा, यही पानीमै परेछ, त्यस्तो छ हेर्नु सक्नुहुन्छ। अब बाटामा दाइको पनि कपडा थियो क्या, अनि धोइदिएको थिएँ, अनि धोएँ मैले कपडा। मुख धुन पऱ्यो, म मुख धुन पऱ्यो। अनि त्यसपछि चाहिँ चट्ट लगाएर खाजा खान जानु पऱ्यो चटपटे। मुख पनि धोएँ, फ्रेस भएँ, अब जानु पऱ्यो चटपटे खानलाई। के खाइन्छ अब त्यहाँ के छ चटपटे पसलमा गएपछि चटपटे त खाइन्छ र, अफकोर्स चटपटे खाइन्छ, अरू के खानु होइन। अब झ्याल खोलिदिनु पऱ्यो एकछिन, कस्तो ढ्याल मम्मीलाई जहिले म झ्याल खोल्छु क्या, अनि जाली मात्रै लगाउँछु, अनि त्यसपछि मम्मीले चाहिँ गाली गर्छन् क्या, त्यो झ्यालमा होइन त्यो उस हुन्छ अरे क्या, त्यो के भन्छ घाम र पानी भयो भने त्यो झ्यालको त्यो जाली चाहिँ खिन्छ अरे क्या। अनि मम्मीले गाली गर्नुहुन्छ क्या मलाई, झ्याल लगाउनु पर्दैन भन्दै। अनि त्यही हो, अनि त्यही हो, एकछिन बस्नु ल।
अनि के भन्छ अरे, किन मेरो मुखमा डन्डीफोर पिम्पल आएछ भनेर त यस्तै हुन रहेछ। ल अब जान्छु म अहिले, एकछिनमा भेट्छु। जाऊँ हामी, जाऊँ पसल जाऊँ है, पसल जाऊँ हुन्छ। ऊ अब अगाडि अगाडि
अगाडि लडिन्छ, लडिन्छ अब।
हुन्छ। नै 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 ल जाऊ, बाई बाई।
बाई गर्दै दिदीले, बाई गर्दै, बाई
कुन बाई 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 ल जाऊ, बाई बाई।
अब यहाँ मुख धोइदियो भने त नाइ फेरि नाइ
नाइ भन्नेलाई चाहिँ
हेर कसो के
अब खाजा खानलाई, चटपटे खानलाई जानु। यो मेरो हातमा कार्ड चाहिँ यो कहिलेदेखिको भन्दाखेरि मम्मी अस्ति नै मामा घरबाट आउँदाखेरि ल्याउनु भएको थियो क्या, अनि पुऱ्याइदिनु पर्ने थियो है, अहिलेसम्म पुऱ्याइदिएन भने यस्तो छ क्या। यो अल्छी भएपछि यस्तो हुन्छ। अब त्यही बाटो पर्दैन, अनि त्यसपछि जानलाई नै भ्याउ हुन्छ क्या। हाम्रो घरमा फेरि गेट खतरा छ नि त, अनुहार अब यतापट्टि फर्केर हिँड्ने कि यतापट्टि फर्केर हिँड्ने, कालो देखिन्छ। अनि पसल आइपुग्न लागेको, हामी पसल जान लागेको अब कानमा फुल हालेर राम्री बनेर हट भएर पट भएर ब्युटी भएर। साँच्ची भने है कस्तो गाह्रो नि है जिन्दगी। जिन्दगी चटपटे खाइदिनु टन्न भएर आइदिनु, जिन्दगी चटपटेमै छ मेरो भनेर कसले भन्छ? मैले भन्छ। अनि तपाईँहरूलाई थाहा यो के, यसलाई के भन्छ तपाईँहरू घरतिर? हाम्रो घरतिर चाहिँ होइन, म चाहिँ टिमुला भन्छु, के टिमुला नै भन्छु के यस्तो। कहाँ अब पाक्या नै रहेनछ, खाइदिउँ भने त खाइदिउँ भने खाइदिउँ भनेको। मोबाइलले गर्दा यहाँ टिप्नै पाएन, तपाईँहरूलाई देखाउँ भनेको झन् के भन्नु तपाईँहरूकोतिर त्यसो भन्नु ल मलाई। उयो लड्यो पनि छैन अहिले। उयो पहिले पहिले लेखाएर होइन हामीले डाइरिया नै हुन्थ्यो भने, डाइरिया हुन्थ्यो। आलु पखडा यस्तो खाएर आयो भने यति डाइरिया हुन्थ्यो। म अब यस्तो भ्लग बनाउँदै दिँदैन नि त, अनि यो पसलतिर मान्छे हुनुहुँदैन, मलाई के के भन्छ मलाई लाज लाग्छ। आन्टी 30 रुपियाँको चटपटे बनाइदिनु, चटपटे आयो
पानी राम्रो।
चटपटे फिनिस्ड, सक्यो सक्यो।
किन सक्यो कि
पानी खानु पऱ्यो नि त।
भिडियो बनाइदिनु। हजुर हजुर।
त्यसरी बडाल कुरा पनि गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
आजदेखि त टक्क भन्दै भन्दै बल बल बल।
बडाललाई बडाल कुडाल पाल्छन् हाम्रो प्रतीकले बुहारी पाल्छन्। लजाइसक्यो।
बाउले छ सातवटा पाल्ने, पाल्दैन होला।
के छ के छ
बाउले 6-7वटा पाले, म 10वटा पाल होला।
ल कसले सक्नु त, अनि कसले सक्नु। आजको भ्लग यति नै हुन्छ होइन। के कस्तो लाग्यो सानो मिठो कमेन्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि अब भर्खर भर्खर न्यू च्यानल खोलेको, अब बढ्न त अफकोर्स टाइम लागिहाल्छ होइन। अनि साथसाथैमा सानो कमेन्ट पनि गरिदिनु होला है त। आजको भ्लग चाहिँ यति नै, बाई बाई।